भने अवार्डको लागि चाहिँ त्यो एउटा अवार्डको वातावरण बनाउनुको लागि अलिक सहयोग पनि हुने भन्ने सोचेर एनएसएफ स्पोर्ट्स समिट भनेर गर्न खोजेका हौँ। यो यसपटकको मात्रै कार्यक्रम होइन, यो चाहिँ अब अर्को साल मानिलिउँ काठमाडौँमै कार्यक्रम भयो भने पनि अवार्डको अघिल्लो दिन एनएसएफ स्पोर्ट्स समिट भनेर एउटा कार्यक्रम गर्ने भन्ने हाम्रो उद्देश्य हो। यसपटकको कार्यक्रम चाहिँ काठमाडौँ बाहिर भइरहेको हुनाले हामीले धेरै हामीलाई भार पर्ने हिसाबले, आर्थिक हिसाबले पनि र कार्यक्रमको तयारीको हिसाबले पनि हामीलाई धेरै भार पर्ने गरी कार्यक्रम सोचेका छैनौँ। यसपटक अलि सहज ढङ्गले हुने किसिमले कार्यक्रमलाई डिजाइन गरेका छौँ। त्यसको मतलब हामीले एनएसएफ स्पोर्ट्स समिट भनेर पोखरालाई स्पोर्ट्स डेस्टिनेसनको रूपमा, स्पोर्ट्स टुरिज्म, एडभेन्चर स्पोर्ट्सको रूपमा कसरी डेभलप गर्न सकिन्छ भनेर चाहिँ दुईवटा सेसन हामी त्यहाँ चलाउँछौँ। एनएसएफ स्पोर्ट्स समिटमा अलग अलग दुईवटा सेसन 45-45 मिनटको रहनेछ। त्यो अघिल्लो दिन बेलुकीको कार्यक्रम हुनेछ र यो कार्यक्रम आगामी संस्करणहरूमा पनि पल्स स्पोर्ट्स अवार्डको यसभन्दा पछाडि हुने संस्करणहरूमा, चाहे त्यो काठमाडौँमा होस् अथवा पोखरामा होस् अथवा अन्य कुनै सिटीमा होस्, जहाँ भए पनि यसलाई कन्टिन्युटी दिने भन्ने हाम्रो उद्देश्य रहेको छ। र त्यही हिसाबले हामीले अघिल्लो दिनको कार्यक्रम, खासमा स्पोर्ट्स अवार्डको अघिल्लो दिन हामीले नियमित रूपमा गर्दै आएको भनेको स्पोर्ट्स अवार्डको तयारी हुन्थ्यो, त्यो बाहेक नोमिनिजहरूलाई बोलाएर ब्रिफिङको काम हुन्थ्यो। यसपटक चाहिँ नोमिनिज ब्रिफिङ सँगसँगै नोमिनिज ब्रिफिङ सकिएपछि हामीले स्पोर्ट्स समिट भनेर दुईवटा सेसनको कार्यक्रम चलाउने भनेर जमर्को गरेका छौँ। ठ्याक्कै प्रायोजनबाट पछि हटेको भन्ने चाहिँ हाम्रो त्यस्तो डाटा वाइज छैन। त्यो चाहिँ कस्तो हो भने प्रायोजनबाट पछि हटेको भन्दा पनि यसपटक पोखरामा गर्नुपर्दा जुन जुन नयाँ खर्चहरू हाम्रो थपिन्थ्यो, जस्तो यातायातको खर्च, गाडीको भयो, प्लेनको भयो, त्यहाँको होटलहरू भयो, त्यसमा चाहिँ उहाँहरू पछाडि हट्नुभएको स्थिति हो होइन। भनेको के भने त्यति बेलाको लागि गरेको डिल अब अहिले डेट चेन्ज भएपछि होटलसँग यो समयमा अकुपेन्सी फुल भएको हुने, कतै कसैको चाहिँ ट्राभलवालाहरूको गाडीहरू भरिभराउ हुने स्थितिले गर्दाखेरि हामीले चेन्ज गर्नु परेको हो। पहिला भइरहेका योभन्दा अघिल्लो संस्करणमा भएका स्पोर्ट्स अवार्डको प्रायोजकहरू यसपटक पछाडि हटेको होइन। यसपटक खर्च बढेको हिसाबले जुन किसिमले हामीले म्यानेज गर्न खोजेका थियौँ ती पार्टनरहरू मात्रै पछाडि हटेको।
त्यो पहिलाको भोटिङहरूको अब के हुन्छ, त्यो कसरी जोडिन्छ, के हुन्छ?
त्यो कन्टिन्यू नै हुन्छ। त्यो हामीले अघिल्लो पटक भोटिङ जुन दिनसम्म हामीले भोटिङ खोल्ने भनेका थियौँ त्यो दिनसम्म भोटिङ कन्टिन्यू गरेपछि मात्रै बन्द गरेको हो। त्यो भनेको हाम्रो जुन 28 गते राति 12 बजीसम्म भोटिङ हुन्छ भनेका थियौँ, त्यो चाहिँ हामीले नोमिनिजहरू सबैलाई खबर गरेर 28 गते रातिसम्म भोटिङ ओपन हुन्छ, त्यसपछि बन्द हुन्छ भनेका थियौँ। त्यति बेलासम्मको फेसबुकको लाइकहरू पनि हाम्रो सबै रेकर्डमा छ। अब फेरि नयाँ मिति दिइसकेपछि यत्रो समय भइसकेपछि भोटिङको फेरि समय केही समय दिनुपर्छ भन्ने लागेर हामीले आजैबाट भोटिङ ओपन गर्दैछौँ। त्यसको त्यसैमा थपेर जाने हो। अब यो पहिला जति थियो त्यसमा फेरि आजदेखि हुने भोटिङ थपिएर जान्छ। अब अहिलेको हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज त्यही हो, धेरै टुर्नामेन्टहरू भइरहेको हिसाबले चाहिँ सबै खेलाडीहरू जान सक्छन् सक्दैनन् भन्ने थियो। हुन त अघिल्लो पटकको तयारीमा पनि केही खेलाडीहरू जान नमिल्ने स्थिति थियो, उहाँहरूको प्रतिनिधि नै जाने भन्ने हिसाबले हामीले कुरा गरेका थियौँ। यसपटक पनि हामी अब सकेसम्म धेरैभन्दा धेरै खेलाडीलाई जो हाम्रो नोमिनेसनमा हुनुहुन्छ उहाँहरूलाई लैजाने कोसिसमा छौँ। हाम्रो खेलाडी सङ्घर्ष समितिले त्यो हिसाबले समन्वय गरिरहेको छ। अब जानै नसक्ने प्रतियोगिता नै जुधेको खेलाडीहरू नै यहाँ नभएको अवस्थामा चाहिँ हामीले उहाँहरूको प्रतिनिधिलाई बोलाएर नै अवार्ड दिने व्यवस्था मिलाउँछौँ।